मुभीको स्टार्टिङमा हामीलाई एलिगेसिया नाम भएको ठाउँ देखाउँछ, जसको हेरविचारका लागि ड्र्यागन र उसको राइडर्स हुन्छ। हजारौँ वर्षदेखि ड्र्यागन र उसको राइडर्सले त्यो ठाउँको सुरक्षा गरेको हुन्छ, त्यसैले त्यहाँ मान्छेहरू धेरै खुसी थिए। तर बिस्तारै बिस्तारै ड्र्यागन र राइडर्सहरू एक आपसमा लडाइँ गर्न थालेको थियो, जसको फाइदा उठाएर ग्याल्बोटर्स नाम गरेको एक राजाले सबै ड्र्यागन राइडर्सलाई मारिदिन्छ र त्यहाँबाट अहिलेसम्म ग्याल्बोटर्स राजाकै राज छ। उसले त्यहाँ भएको सबै फ्रिडम फाइटरहरूलाई मारिदिन्छ, किनकि पछि गएर कसैले पनि उसको विरोध गर्न नसकोस्। केही फ्रिडम फाइटरहरू अझै पनि जङ्गलमा लुकेर बसिरहेको हुन्छ। त्यसपछि हामी हेर्छौँ कि एक आर्य नाम गरेको राजकुमारीले जसोतसो ग्याल्बोटर्सको अमूल्य ढुङ्गा लिएर भाग्छे र ग्याल्बोटरिक्सको खतरा जादुगर, उसको नाम दुर्जा हुन्छ, ऊ त्यो ढुङ्गा लिन आउँछ र आर्यको चारैतिर आगो लगाइदिन्छ। तर आर्यले त्यो अमूल्य ढुङ्गालाई गायब गरिदिन्छ। त्यसैले त्यो जादुगरले प्रिन्सेस आर्यलाई आफ्नो जादु शक्तिले उनलाई बन्दी बनाउँछ। त्यसपछि देखाउँछ फार्ममा काम गर्ने एरोगनलाई, जो चाहिँ आफ्नो काकासँग आफ्नो गाउँमा बस्छन्। एरोगनलाई शिकार गर्न धेरै मनपर्छ। त्यो रात उसले एउटा मृगको शिकार गरिरहेको हुन्छ। त्यही बेला प्रिन्सेस आर्यले गायब गरेको त्यो ढुङ्गा एरोगनले भेट्छ। उसलाई त्यो ढुङ्गाको बारेमा केही थाहा हुँदैन र त्यसपछि ऊ गाउँ फर्केर त्यो ढुङ्गाको साटो मासु पसलेसँग मासु माग्छ, तर त्यसले मान्दैन र एरोगनलाई फर्काइदिन्छ र एरोगन त्यो ढुङ्गालाई घरमा लुकाउँछ। र अर्कै दिन त्यो ढुङ्गा फुट्छ र त्यहाँबाट एउटा सानो ड्र्यागन निस्किन्छ। तब एरोगन त्यसलाई देखेर छक्क पर्छ र साथमा खुसी पनि हुन्छ र एरोगन त्यसको नाम सफिरा राखिदिन्छ। त्यसपछि देखाउँछ त्यो ढुङ्गा यानि कि अन्डा फुटेको प्रिन्सेस आर्यको माध्यमबाट दुर्जालाई थाहा हुन्छ कि ड्र्यागनले राइडर्स छानिसक्यो। फेरि यही कुरा एरोगनले यो सबै सपनामा देख्छ, तर उसले केही बुझ्दैन कि यो सबै के भइरहेको छ। अनि एरोगनको हातमा ड्र्यागन राइडर्सको स्याम्पल पनि देखिन्छ। त्यसपछि गाल्बोटर्सका राजालाई देखाउँछ, जो चाहिँ एकदमै तानाशाह हुन्छ। ऊ दुर्जालाई भन्छ, त्यो अन्डा फोड्दा मान्छेहरूलाई आशा मिल्यो होला, जसले गर्दा हाम्रो विरोध गर्न सक्छ। त्यसैले दुर्जाले जसरी भए पनि एरोगनलाई त्यो फ्रिडम फाइटर भएको ठाउँमा पुग्न दिन चाहँदैन। यिनीहरूको सोचाइ हुन्छ ड्र्यागन फाइटर आएर हामीलाई हराउन फ्रिडम फाइटरहरूलाई साथ दिन्छ। त्यसपछि दुर्जा एरोगनलाई जसरी पनि मार्छु भनेर राजालाई बाचा गरेर त्यहाँबाट जान्छ। अब हामीलाई देखाउँछ कि त्यो सानो ड्र्यागन ठुलो हुँदैछ र एरोगन त्यो ड्र्यागनलाई उड्न सिकाउँदैछ। जब ड्र्यागन उड्न सिक्छ तब एरोगनलाई लाग्छ कि सफिराले उसलाई छोडेर गयो र त्यही बेला एरोगनको हातमा रहेको सिम्बल चम्किन थाल्छ र ड्र्यागन फर्केर आउँछ र यिनीहरू एक अर्कामा कुरा गर्न सक्षम पनि हुन्छन्। ड्र्यागनले उसलाई भन्छ कि मैले तिमीलाई आफ्नो राइडर छानिसकेँ। एरोगन घर जाँदै गर्दा उसले मासु पसलतिर हेर्छ, त्यहाँ अनौठो क्रिएचरले त्यो मान्छेलाई सोधिरहेको हुन्छ एरोगनको बारेमा र उसलाई सोधिसकेपछि उसलाई पनि मारिदिन्छ। अनि एरोगन आफ्नो घरतिर गइरहेको हुन्छ। त्यही बेला सफिराले एरोगनलाई त्यो क्रिएचरबाट बचाउनलाई उसलाई बोकेर आकाशतिर लिएर जान्छ। अनि जब ऊ फर्केर आउँछ उसको आफ्नो काका मरिसकेको भेट्छ, जसले गर्दा ऊ सफिरासँग धेरै रिसाउँछ। त्यही बेला एउटा प्रोम नाम गरेको मान्छे आएर एरोगनलाई भन्छ तिम्रो ज्यान जोखिममा छ र उसलाई उसकै साथ लैजान्छ। प्रोम एरोगनलाई बताउँछ कि त्यो क्रिएचर ग्याल्बोटर्सको राजाको मान्छे थियो जो उसलाई मार्न आएको थियो। एरोगन वन्डरको अन्तिम आश ऊ नै हुन्छ जसले ड्र्यागनको सहाराले त्यो राजालाई हराउनमा मद्दत गर्न सक्छ। प्रोम यो पनि भन्छ कि त्यो राजाले ड्र्यागनलाई मार्न चाहन्छ, यदि ड्र्यागनको राइडर्स मर्यो भने ड्र्यागन पनि मर्छ, किनकि अहिले तिनीहरू बीच आत्मा कनेक्सन भइसकेको हुन्छ। र प्रम भन्छ यो सबभन्दा सजिलो उपाय हो तिमीहरूलाई मार्ने। त्यसपछि प्रम र एरोगन फ्रिडम फाइटरलाई खोज्न त्यहाँबाट जान्छ। अनि बाटोमा प्रमले एरोगनलाई हतियार चलाउन पनि सिकाउँछ। गाउँ पुगेपछि प्रम एरोगनलाई खानेकुरा लिन पठाउँछ। तब एरोगनलाई कसैले ऊमाथि हेरिरहेको देख्छ र ऊ एउटा झुपडीभित्र छिर्छ। त्यो झुपडीमा भएको भविष्यवाणी गर्नेले उसलाई अब आउने प्रब्लम र केटीको बारेमा भन्छ, जसले एरोगनलाई प्रतीक्षा गरेर बसेको छ। र त्यसपछि ऊ बाहिर आउने क्रममा उर्गर्सहरूले एरोगनमाथि हमला गरिदिन्छ र प्रम आउँछ र दुईजना मिलेर तिनीहरूसँग लडाइँ गर्छ र अगाडि बढ्छ। र एरोगनले केही शब्द मन्त्र भन्छ र आफ्नो तिर उर्गस भएतिर हान्छ, जसले गर्दा ब्लास्ट हुन्छ अनि सबै उर्गर्सहरू मर्छ र साथसाथै एरोगन पनि बेहोस हुन्छ। जब होसमा आउँछ तब प्रमले एरोगनलाई भन्छ जे तिमीले गर्यौ त्यो एउटा म्याजिक थियो र हरेक ड्र्यागन राइडर म्याजिक गर्न सक्छ। र फेरि प्रम एरोगनलाई म्याजिक मन्त्र सिकाउँछ र भन्छ कि कुनै पनि मन्त्रले बेहोस गर्न सक्छ र कुनैले कमजोर र कुनैले मार्न पनि सक्छ। त्यसैले त्यो मन्त्र एरोगनले विचार गरेर भन्नुपर्छ। अनि त्यसपछि एरोगन ड्रागन राइडिङ पनि सिकिसक्छ। एरोगन राइडिङ गरिरहेको बेला उसले प्रमलाई हमला गरेको देख्छ र ऊ त्यो उर्गसहरूसँग फाइट गर्न जान्छ, जहाँ सफिरा घाइते पनि हुन्छ। र त्यसपछि प्रमले जब सफिरालाई औषधि लगाउँदै गर्दा एरोगनलाई थाहा हुन्छ कि प्रम पनि एउटा ड्रागन राइडर्स थियो। तब प्रमले उसलाई भन्छ कि राइडर्सहरू घमण्डी भइसकेको थियो र एक आपसमा नै लडाइँ गर्न थाल्यो, जुन लडाइँमा मोसन नाम गरेको टाइटन्सले प्रमको ड्रागनलाई मारिदिएको थियो। अर्कोतिर देखाउँछ एरोगनलाई मार्न नपाएर दिक्क भएर आर्यलाई युज गरेर एरोगनको ड्रिम्सलाई म्यानिपुलेट गरेर उसलाई दरबारमा बोलाउँछ। त्यसकारण एरोगन प्रमको कुरा नसुनी ऊ आर्यको लागि निस्किन्छ। त्यसपछि सफिरा बाहिर राखेर एरेगन आर्य खोज्दै दरबारभित्र जान्छ र ऊ आर्यसम्म पुग्दै गर्दा दुर्जा त्यहाँ आइपुग्छ। त्यसपछि एरेगन त्यसलाई मार्न आफ्नो म्याजिक युज गर्छ, तर मन्त्र उच्चारणले उसलाई कमजोर बनाइदिन्छ र दुर्जा एरेगनलाई मार्नै लागेको हुन्छ। प्रम अगाडि आएर उसलाई बचाउँछ र त्यसपछि एरेगन आफ्नो तीर दुर्जाको निधारमा हान्छ र दुर्जा गायब हुन्छ र आर्यलाई मन्त्रले बन्धक बनाएको हुन्छ र ऊ त्यहाँबाट मुक्त हुन्छ। त्यसपछि ती तिनैजना त्यहाँबाट निस्किरहेको हुन्छ कि अगाडि सेनाहरू आइपुग्छ र त्यहाँ जसले गाउँमा ऊमाथि हेरिरहेको थियो त्यो आएर उनीहरूलाई बचाउँछ। सफिराले एरेगन र प्रमलाई त्यहाँबाट बचाएर निकाल्छ। प्रमको स्वास्थ्य स्थिति धेरै बिग्रिन्छ र एरेगनले आफ्नो म्याजिकले प्रमलाई निको बनाउने कोसिस गर्छ, तर एरेगनको म्याजिक अहिले त्यति बलियो हुँदैन र प्रमले एरेगनलाई उसको हतियार दिन्छ र मर्नुभन्दा पहिला सफिरा प्रमलाई लास्ट राइड दिन्छ ताकि ऊ राइडरको रूपमा मर्न सकोस्। र त्यसपछि उसको च्यानलाई सफिराले आफ्नो वृत्तले त्यो ढुङ्गाको च्यानलाई क्रिस्टलमा बदलिदिन्छ र त्यसपछि एरेगन र आर्य त्यो फ्रिडम फाइटरलाई खोज्न निस्किन्छ। तब दुर्जाले दिएको विषको कारण आर्यको स्वास्थ्य बिग्रिन्छ। त्यही बेला त्यो मान्छे जसको नाम मोतेक हुन्छ, जसले यिनीहरूलाई दरबारमा बचाएको थियो, त्यो आइपुग्छ। त्यसले एरेगनलाई लिएर फ्रिडम फाइटर भएतिर जान्छ। अर्कोपट्टि त्यो राजाले दुर्जालाई सेना तयार गरेर उसलाई फलो गर्न अर्डर दिन्छ। त्यसपछि देखाउँछ एरेगन र आर्य त्यो फ्रिडम फाइटर भएको ठाउँमा पुग्छ र तिनीहरूले आर्यलाई औषधि उपचार पनि गरिदिन्छ। र त्यसपछि एरेगन, आर्य र फ्रिडम फाइटरहरूले लडाईँको लागि तयारी गर्छ र अब एरेगनलाई सुनाउँछ कि दुर्जा तब मर्छ जब उसको मुटुलाई पियर्स गर्न सकिन्छ। पहिलोपल्ट सफिरा आफ्नो मुखबाट आगो निकाल्छ र यो देखेर एरेगन धेरै खुसी हुन्छ र लडाईँको लागि निस्किन्छ। सफिराले मुखबाट आगो निकालेर दरबार र त्यहाँ भएको सेनाहरूलाई आगोले जलाएको देखेर फ्रिडम फाइटरहरू निकै खुसी हुन्छ र त्यही बेला दुर्जाले त्यो आगोलाई युज गरेर ब्ल्याक म्याजिकको माध्यमबाट एउटा ड्रागन बनाएर एरेगनलाई मार्न जान्छ र एरेगन र दुर्जा माथि लडिरहेको हुन्छ र तल फ्रिडम फाइटर र किङको सेना लडिरहेको हुन्छ। तर सफिरा दुर्जाको ब्ल्याक म्याजिकले बनाएको ड्रागनसँग लड्दा लड्दै घाइते हुन्छ र एरेगन दुर्जालाई मार्नका लागि सफिराको पुच्छरमा बस्छ र दुर्जा एरेगनलाई सफिरा माथि नदेख्दा अचम्मित पर्छ र यताउता हेर्छ र त्यति बेला एरेगनले सरिफाको पुच्छरबाट हाम फालेर दुर्जालाई मुटुमा तरवारले हानेर मारिदिन्छ। दुर्जालाई मारिसकेपछि एरेगन तल झर्दै गर्छ, तर सफिरा आएर उसलाई पक्रिन्छ र दुवैजना तल भुइँमा लड्छ। त्यसपछि एरेगन सफिरालाई मर्दै गरेको देखेर धेरै दुखी हुन्छ र एरेगनले आफ्नो पुरा म्याजिक पावर लगाएर सफिरालाई निको बनाइरहेको हुन्छ र ऊ बेहोस हुन्छ। अर्कोतिर फ्रिडम फाइटरहरूले राजाको सेनालाई पनि जितिसकेको हुन्छ। त्यसपछि एरेगनलाई देखाउँछ र उसलाई होस आउँछ र उसको सामु मूर्तकलाई देख्छ र सफिराको बारेमा सोध्छ र ऊ मूर्तकको अनुहार देखेर धेरै दुखी हुन्छ र त्यही बेला सफिरा त्यहाँ आइपुग्छ र यहाँ एरेगनले सफिरासँग एउटा इमोसनल समय बाँड्छ र उसलाई अँगालो मार्छ र त्यसपछि एरेगन सफिरासँग आफ्नो ठाउँ पुगेर आर्यसँग भेट्छ र आर्यले भन्छन् अब आफ्नो मान्छेहरूलाई राजाको विरुद्धमा सचेत गराउनुपर्छ र एरेगनले पनि फ्रिडम फाइटरहरूसँग मिलेर लडाईँको लागि तयारी गर्नुपर्छ, किनकि त्यो राजा अब चुप लागेर बस्दैन र अब चाँडै भेट्ने बाचा गरेर आर्य त्यहाँबाट निस्किन्छ। र अर्कोपट्टि देखाउँछ राजा आफ्नो ड्रागनको साथमा हुन्छ, मतलब राजा पनि एउटा ड्रागन राइडर्स हुन्छ, एरेगन मात्र ड्रागन राइडर्स होइन रहेछ। र त्यसपछि देखाउँछ राजाको ड्रागनले मुखबाट आगो निकाल्छ र यो मुभी यतिमै सकिन्छ। साथीहरू, हजुरहरूलाई यो एक्सप्लेन भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। हजुरहरूको यो सानो सहयोगले हामीलाई हौसला मिल्नेछ र आउने दिनहरूमा अझै योभन्दा राम्रो भिडियो बनाउनेछौँ। यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।